ओम शान्ति। आज 2082 साल मङ्सिर 18 गते बिहिबार, तदनुसार 4/12/2025 को बाबाको अनमोल मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। बाबा जो दिव्य बुद्धि विधाता, दिव्य दृष्टि विधाता हुनुहुन्छ, जब परमात्मा यस धरतीमा आउनुहुन्छ तब नै हामी उस पिताद्वारा दिव्य दृष्टि प्राप्त गर्दछौँ, जुन दिव्य दृष्टिद्वारा नै हामी स्वयं आत्मालाई पनि देख्न सक्छौँ भने परमात्मा पितालाई पनि देख्न सक्दछौँ। बाँकी यो आँखा चर्म चक्षुबाट हामी आत्मा परमात्मालाई देख्न सक्दैनौँ। यसैले जब हामीमा दिव्य ज्ञान हुन्छ तब नै त्यस दिव्य नेत्रद्वारा, दिव्य चक्षुद्वारा हामी आत्मा र परमात्मालाई देख्न सक्छौँ। प्रश्न, ड्रामाको कुन रहस्यलाई बुझ्नेले कसैलाई पनि कुन राय दिँदैन? बाबा भन्नुहुन्छ, जसले बुझेका छन् ड्रामामा जे जति बितेको छ त्यो फेरि एक्युरेट रिपिट हुन्छ। उनीहरूले कहिल्यै कसैलाई भक्ति छोड्ने राय दिँदैनन्। उनीहरूको बुद्धिमा राम्रोसँग ज्ञान बसेपछि बुझ्छन्, हामी आत्मा हौँ, हामीले बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भएपछि हदका कुरा स्वतः समाप्त हुन्छन्। यसैले जसले ड्रामालाई राम्ररी बुझेको छ कि ड्रामामा जे जति बितेका छन् त्यो फेरि पनि रिपिट हुन्छ भन्ने कुरा, जुन फेरि फेरि दोहोरिन्छन् भन्ने कुरा जसले बुझेको छ उनीहरूले कहिल्यै पनि कसैलाई भक्ति छोड्नको लागि राय दिँदैनन्। किनकि भक्तिको फल नै ज्ञान हो। जब भक्ति राम्रो तरिकाले गरिसकेको हुन्छ अथवा जब भक्ति पुरा हुन्छ तब नै ज्ञान उनीहरूमा बुद्धिमा घुस्छ। जसले गर्दाखेरि स्वतः नै फेरि भक्तिका कुराहरू छुट्दै जान्छ। भन्नुको मतलब कि जब उनीहरूमा ज्ञान बुद्धिमा घुस्छ अनि के गर्नुपर्छ, के गर्नु उचित हुन्छ अथवा के गर्नु उचित हुँदैन आफै निर्णय गर्न सक्दछन् र सही कार्य गर्न सक्छन्। ओम शान्ति। आफ्नो आत्माको स्वधर्ममा बसेका छौ। हामी आत्माको स्वधर्म के हो त? शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, किनकि यो त बच्चाहरूलाई थाहा छ, एउटै बेहदका बाबा हुनुहुन्छ जसलाई रूह भनिन्छ, उहाँलाई केवल सुप्रिम भनिन्छ। शिव बाबा पनि रूह आत्मा नै हुनुहुन्छ, तर उच्च, ऊँच ते ऊँच हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ। सुप्रिम रूह वा परम आत्मा भनिन्छ। परमात्मा अवश्य हुनुहुन्छ यस्तो भनिँदैन, परमात्मा नै हुनुहुन्न। परम आत्मा अर्थात् परमात्मा यो पनि सम्झाइएको छ, अल्मलिनु हुँदैन, किनकि 5000 वर्ष पहिला पनि यो ज्ञान तिमीले सुनेका थियौ। आत्माले नै सुन्छ नि। आत्मा धेरै सानो सूक्ष्म छ, यति सानो छ जसलाई यी आँखाले देखिँदैन। यस्तो कुनै मनुष्य हुँदैन जसले आत्मालाई यी आँखाले देखेको छ। देखिन सक्छ तर दिव्य दृष्टिद्वारा, त्यो पनि ड्रामा प्लान अनुसार। अच्छा, मानौ कसैलाई आत्माको साक्षात्कार भयो, जसरी अरू चिज देखिन आउँछ, भक्ति मार्गमा पनि केही साक्षात्कार हुन्छ भने यी आँखाबाटै हुन्छ।
त्यो दिव्य दृष्टि मिल्छ जसबाट चैतन्यमा देख्छन्। आत्मालाई ज्ञान चक्षु मिल्छ जसबाट देख्न सक्छन्, तर ध्यानमा मात्र। भक्ति मार्गमा धेरै भक्ति गरेपछि साक्षात्कार हुन्छ। जसरी मीरालाई साक्षात्कार भयो, डान्स गर्थिन्, त्यहाँ कुनै वैकुण्ठ त थिएन, 500-600 वर्ष भयो होला। त्यस समयमा वैकुण्ठ कहाँ थियो र? जे बितेको छ त्यो दिव्य दृष्टिबाट देखिन्छ। धेरै भक्ति गर्दा गर्दै एकदम भक्तिमय भइसकेपछि साक्षात्कार हुन्छ, तर त्यसबाट मुक्ति मिल्दैन। मुक्ति, जीवन मुक्तिको मार्ग भक्तिबाट बिल्कुल न्यारा छ। भारतवर्षमा कति धेरै मन्दिर छन्, ती मन्दिरहरूमा शिवका लिङ्ग राख्छन्, ठुला लिङ्ग पनि राख्छन्, साना लिङ्ग पनि राख्छन्। अब यो त बच्चाहरूलाई थाहा छ, जस्तो आत्मा छ त्यस्तै परमपिता परमात्मा हुनुहुन्छ। साइज सबैको एउटै हुन्छ, जस्तो बाबा त्यस्तै बच्चाहरू। आत्माहरू सबै भाइ भाइ हुन्। आत्माहरू यस शरीरमा आउँछन् पार्ट खेल्न, यी बुझ्ने कुरा हुन्। यी कुनै भक्ति मार्गका दन्त्य कथा होइनन्। ज्ञान मार्गका कुरा केवल एक बाबाले नै सम्झाउनुहुन्छ। सम्झाउनेवाला एक सत्य बाबा हुनुहुन्छ, त्यसैले सत्य कुरा नै बाबाले सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सम्झाउने बेहदका निराकार बाबा नै हुनुहुन्छ। उहाँलाई पुरा रीतिले कसैले पनि चिन्न सक्दैनन्। भन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ। यो कुनै सही कुरा होइन। बाबालाई पुकार्छन्, धेरै प्यारले बोलाउँछन्, भन्छन् बाबा हजुर आउनु भएमा हजुरमाथि बलिहार जान्छौँ, मेरो त हजुर दोस्रो न कोही। त्यसैले अवश्य उहाँलाई याद गर्नुपर्छ। उहाँ स्वयं पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। यसलाई रुहानी ज्ञान भनिन्छ। गायन पनि गरिन्छ, आत्मा र परमात्मा अलग रहे बहुकाल। यो हिसाब पनि बताइएको छ, धेरै समयदेखि तिमी आत्माहरू बाबादेखि अलग्गै रहन्छौ, जुन बच्चाहरू नै फेरि यस समयमा बाबाको पासमा आएका छौ। फेरि आफ्नो राजयोग सिक्न यहाँ बाबा टिचर सेवाधारी हुनुहुन्छ। टिचर सदैव आज्ञाकारी सेवाधारी हुन्छन्। बाबा पनि भन्नुहुन्छ, म त सबै बच्चाहरूको सेवाधारी हुँ। तिमीले कति अधिकारसँग बोलाउँछौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। सबै भक्ति हुन्। भन्छन् हे भगवान आउनुहोस्, हामीलाई फेरि पावन बनाउनुहोस्। पावन दुनियाँ स्वर्गलाई, पतित दुनियाँ नर्कलाई भनिन्छ। यी सबै बुझ्ने कुरा हुन्। यो कलेज अथवा ईश्वरीय विश्वविद्यालय हो। यसको लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बनाउनु। यस ईश्वरीय विश्वविद्यालयको मुख्य लक्ष्य नै रहेको छ कि मनुष्यलाई देवता बनाउनु, दैवी गुणहरू धारण गर्न बाबा सिकाउनुहुन्छ, आसुरी अवगुणहरू परित्याग गर्न सिकाउनुहुन्छ। बच्चाहरूले निश्चय गर्छन् हामी यो बन्नु छ। जसलाई निश्चय नै हुँदैन ऊ स्कुलमा बस्छ र लक्ष्य उद्देश्य त बुद्धिमा हुन्छ। हामी वकिल वा डाक्टर बन्छौँ भने पढ्छौँ नि, निश्चय हुँदैन भने आउँदैनन् नि। तिमीलाई निश्चय छ हामी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौँ। यो सच्चा सच्चा सत्य नरबाट नारायण बन्ने कथा हो। यसैले यो सच्चा सच्चा सत्य नारायणको कथा जुन स्वयं ज्ञान सागर परमात्माले सुनाइराख्नु भएको छ, जस कथा सुनेर नै हामी नरबाट नारायण बन्छौँ। त्यस्तो बन्ने पुरुषार्थ हामी गर्छौँ। त्यसैले यो कथा यसैले भनिएको हो कि कल्प पहिला पनि बाबाले यो कथा, यो ज्ञान दिनु भएर हामीलाई बनाउनु भएको थियो। त्यसैले जो बितेको कुरा छ उनीलाई नै कथा भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ यो सच्चा सच्चा सत्य नरबाट नारायण बन्ने कथा हो। वास्तवमा यो हो पढाइ, तर यसलाई कथा किन भनिन्छ? किनकि 5000 वर्ष पहिला पनि सुनेका थियो। जुन बितेको कुरा हो, बितेको कुरालाई कथा भनिन्छ। यो हो नरबाट नारायण बन्ने शिक्षा। बच्चाहरूले दिलबाट बुझ्छन्, नयाँ दुनियाँमा देवताहरू, पुरानो दुनियाँमा मनुष्य रहन्छन्। देवताहरूमा जुन गुण हुन्छन् ती मनुष्यमा हुँदैनन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। मनुष्यले देवताहरूको अगाडि नमन गर्छन्। तपाई सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हुनुहुन्छ। उनीहरूले फेरि आफूलाई भन्छन् हामी पापी नीच छौँ। मनुष्यले नै भन्छन्, देवताहरूलाई त भन्दैनन्। देवताहरू थिए सतयुगमा, कलियुगमा हुन सक्दैनन्। तर आजकल त सबैलाई श्री श्री भनिदिन्छन्। श्री अर्थात् श्रेष्ठ, सर्वश्रेष्ठ त भगवान नै बनाउन सक्नुहुन्छ। श्रेष्ठ देवता सतयुगमा थिए। यस समयमा कुनै मनुष्य श्रेष्ठ छैनन्। तिमी बच्चाहरूले अहिले बेहदको सन्यास गर्छौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनेछ। त्यसैले यी सबैसँग वैराग्य छ। उनीहरू त हुन् हठयोगी सन्यासी, घरबार छोडेर निस्किए, फेरि आएर महलमा बसेका छन्। नत्र कुटीमा कुनै खर्च कहाँ लाग्छ र? केही पनि लाग्दैन। एकान्तका लागि कुटीमा बस्नुपर्छ, न कि महलमा। त्यसैले तपस्या कुटीमा बसेर नै गरिन्छ, किनकि एकाग्र भएर परमात्माको यादमा रहन सक्छन्। बाबाको कुटी पनि बनेको छ, कुटीमा सबै सुख छन्। अहिले तिमी बच्चाहरू पुरुषार्थ गरेर मनुष्यबाट देवता बन्नु छ। तिमीलाई थाहा छ ड्रामामा जे जति बितेको छ त्यो फेरि एक्युरेट रिपिट हुन्छ। त्यसैले कसैलाई पनि यस्तो राय दिनु हुँदैन, भक्ति छोड, ज्ञान बुद्धिमा आइसकेपछि बुझ्छन् हामी आत्मा हौँ। हामीले अब त बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भइसकेपछि फेरि हदका कुरा समाप्त हुन्छन्। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेरै केवल बुद्धिको योग बाबासँग लगाउनु छ। शरीर निर्वाहका लागि कर्म पनि गर्नु छ। जसरी भक्तिमा पनि कसै कसैले धेरै नवदा भक्ति गर्छन्, नियमसँग दिनहुँ गएर दर्शन गर्छन्, देहधारीहरूको पासमा जानु, त्यो सबै हो जिस्मानी यात्रा। भक्ति मार्गमा कति भट्किनु पर्छ, यहाँ केही पनि भट्किनु छैन। आए भने सम्झाउनका लागि बसालिन्छ, बाँकी यादका लागि कुनै एक ठाउँमा बस्नु छैन। भक्ति मार्गमा कोही श्री कृष्णको भक्त रहेछ भने यस्तो होइन हिँड्दा डुल्दा श्री कृष्णलाई याद गर्न सक्दैनन्। त्यसैले जो पढे लेखेका मनुष्य हुन्छन् भन्छन् श्री कृष्णको चित्र घरमा राखेका छौँ भने फेरि तिमी मन्दिरमा किन जान्छौ?
श्री कृष्णको चित्रको पूजा तिमीले जहाँसुकै पनि गर्न सक्छौ। अच्छा, चित्र नराख, याद गरिराख। एक पटक चिज देख्यौ भने फेरि त्यो याद रहन्छ। आँखाले देखेको कुरा याद गर्न सजिलो हुन्छ। तिमीलाई पनि यही भनिन्छ, शिव बाबालाई तिमीले घर बसेर याद गर्न सक्दैनौ। यो त हो नयाँ कुरा। शिव बाबालाई कसैले पनि चिन्दैनन्, नाम रूप देश काललाई जान्दै जान्दैनन्। भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। आत्मालाई परमात्मा त भनिँदैन। आत्मालाई बाबाको याद आउँछ, तर बाबालाई चिन्दैनन् भने 7 दिन सम्झाउनु पर्छ। फेरि खुद्रा पोइन्टहरू पनि सम्झाइन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि। कति समयदेखि सुन्दै आएका छौ, किनकि ज्ञान छ नि। बुझ्छौ, हामीलाई मनुष्यबाट देवता बन्ने ज्ञान मिल्छ। बाबा भन्नुहुन्छ, तिमीलाई नयाँ नयाँ गुह्य कुरा सुनाउँछु। मुरली तिमीलाई मिलेन भने तिमी कति कराउँछौ। बाबा भन्नुहुन्छ, तिमीले बाबालाई त याद गर, मुरली पढ्छौ फेरि पनि बिर्सन्छौ। पहिला सुरुमा त यो याद गर्नु छ, म आत्मा हुँ, यति सानो बिन्दु हुँ। आत्मालाई पनि चिन्नु छ। भनिन्छ यिनको आत्मा निस्केर अर्कोमा प्रवेश गरेको छ। हामी आत्मा नै जन्म लिँदा लिँदै अहिले पतित अपवित्र बनेका छौँ। पहिला तिमी पवित्र गृहस्थ धर्मका थियौ। लक्ष्मी नारायण दुवै पवित्र थिए, फेरि दुवै नै अपवित्र बने। फेरि दुवै पवित्र हुन्छन् भने के अपवित्रबाट पवित्र बने वा पवित्र जन्म लिए? बाबा बसेर सम्झाउनुहुन्छ, कसरी तिमी पवित्र थियौ, फेरि वाम मार्गमा जाँदा अपवित्र बनेका हौ। पुजारीलाई अपवित्र, पूज्यलाई पवित्र भनिन्छ। सारा विश्वको इतिहास भूगोल तिम्रो बुद्धिमा छ। कस कसले राज्य गर्थे, कसरी उनीहरूलाई राज्य मिल्यो, यो तिमीलाई थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीलाई पनि पहिला यो रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान थिएन, अर्थात् नास्तिक थियो, जान्दैनथ्यौ। नास्तिक बन्दा कति दुखी बन्छन्। अब तिमी यहाँ आएका छौ यो देवता बन्न। त्यहाँ कति सुख हुन्छ। दैवी गुण पनि यही धारण गर्नुपर्छ। प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी ठहरियौ नि। विकारी दृष्टि जानु हुँदैन, यसमा छ मेहनत। आँखा बडो विकारी छन्, सबै अङ्गभन्दा विकारी छन् आँखा। आधा कल्प विकारी, आधा कल्प पावन हुन्छन्। सत्युगमा विकारी हुँदैनन्। आँखा विकारी भए भने असुर भनिन्छ। बाबा स्वयं भन्नुहुन्छ, म पतित दुनियाँमा आउँछु। जो पतित बनेका छन् उनीहरूले नै पावन बन्नु छ। मनुष्यले त भन्छन् यिनीहरूले आफूलाई भगवान कहलाउँछन्। वृक्षमा हेर ब्रह्मा बाबा एकदम तमो प्रधान दुनियाँको अन्त्यमा उभिनु भएको छ। उहाँले नै फेरि तपस्या गरिरहनु भएको छ। सत्युगदेखि लक्ष्मी नारायणको राजवंश चल्छ। सम्बत पनि यी लक्ष्मी नारायणबाट गनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लक्ष्मी नारायणको राज्य देखाउँछौ भने लेख। यसबाट 1250 वर्षपछि त्रेता। शास्त्रहरूमा फेरि लाखौं वर्ष लेखिएका छन्। रात दिनको फरक भयो नि। ब्रह्माको रात आधा कल्प, ब्रह्माको दिन आधा कल्प। यी कुरा बाबाले मात्रै सम्झाउनुहुन्छ। फेरि पनि भन्नुहुन्छ, मिठे बच्चे, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर।
उहाँलाई याद गर्दा गर्दै तिमी पावन बन्छौ, फेरि अन्तमति सो गति हुन्छ। बाबाले यस्तो भन्नुहुन्न, यहीँ बस। सेवाधारी बच्चाहरूलाई त बसाउनुहुन्न। सेन्टर, सङ्ग्रहालय आदि खोलिरहन्छन्, कतिलाई निमन्त्रण बाँड्छन्, आएर ईश्वरीय जन्मसिद्ध अधिकार विश्वको बादशाही ल्याऊ। तिमीहरू बाबाका बच्चा हो। बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने तिमीलाई पनि स्वर्गको वर्षा हुनुपर्छ। बाबा भन्नुहुन्छ, म एक पटक मात्रै स्वर्गको स्थापना गर्न आउँछु। एउटै दुनियाँ छ जसको चक्र घुमिरहन्छ। मनुष्यका त अनेक मत अनेक कुरा छन्, कति मत मतान्तर छन्। यसलाई भनिन्छ अद्वैत मत। वृक्ष कति ठुलो छ, कति हाँगाबिङ्गा निस्कन्छन्, कति धर्म फैलिरहेका छन्। पहिला त एक मत एक राज्य थियो, सारा विश्वमा यिनीहरूको राज्य थियो। यो पनि अहिले तिमीलाई थाहा भएको छ, हामी नै सारा विश्वका मालिक थियौँ। फेरि 84 जन्म भोगेर कंगाल बनेका छौँ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। यहाँ त हेर, बस्दा बस्दै अकालमा मृत्यु भइरहन्छ। चारैतिर मृत्यु नै मृत्यु छ। त्यहाँ यस्तो हुँदैन, पुरा आयु जीवन चल्छ। भारतवर्षमा प्युरिटी, पिस, प्रस्पेरिटी थियो। 150 वर्ष औसत आयु थियो। अहिले कति आयु हुन्छ? ईश्वरले तिमीलाई योग सिकाउनु भयो, त्यसैले तिमीलाई योगेश्वर भनिन्छ। त्यहाँ कहाँ भनिन्छ र? यस समयमा तिमी योगेश्वर हौ। तिमीलाई ईश्वरले राजयोग सिकाइरहनु भएको छ। फेरि राज राजेश्वरी बन्नु छ। अहिले तिमी ज्ञानेश्वर हौ, फेरि राजेश्वर अर्थात् राजाहरूको राजा बन्छौ। ज्ञानेश्वर अहिले बन्छौ त भविष्यमा फेरि राज राजेश्वर। किनकि यस पढाइद्वारा नै राज्य भाग्य प्राप्त हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, आँखालाई पावन बनाउने मेहनत गर्नु छ। बुद्धिमा सदा रहोस्, हामी प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। दोस्रो, शरीर निर्वाह कर्म गर्दै बुद्धिको योग एक बाबासँग लगाउनु छ। हदका सबै कुरा छोडेर बेहदका बाबालाई याद गर्नु छ। बेहदको सन्यासी बन्नु छ। वरदान, बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। कुनै पनि परिस्थिति हलचलवाला भए पनि तर बाबा भन्यौ र अचल बन्यौ। परिस्थितिहरूको चिन्तनमा गयो भने मुस्किलको अनुभव हुन्छ। परिस्थितिमा के किन कसो न अनेक प्रकारको प्रश्नहरूको उल्झनमा उल्झिन्छ। त्यसैले मुस्किलको अनुभव हुन्छ। कारणको सट्टा निवारणमा गयो भने कारण नै निवारण बन्छ। किनकि मास्टर सर्वशक्तिमान ब्रह्माण्डहरूका अगाडि परिस्थितिहरू कमिला समान पनि हुँदैनन्। केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो त्यसमा कल्याण भरिएको छ, सेवा समाहित भएको छ।
रूप परिस्थितिको भए पनि तर सेवा समाहित भएको छ। यस रूपले हेरेमा सदा अचल अडोल रहन्छौ। स्लोगन: एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। अव्यक्त इसारा: अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाओ। कर्मातीत स्थितिलाई प्राप्त गर्नका लागि सदा साक्षी बनेर कार्य गर। साक्षी अर्थात् सदा न्यारा र प्यारा स्थितिमा रहेर कर्म गर्ने अलौकिक आत्मा हुँ। अलौकिक अनुभूति गर्ने, अलौकिक जीवन, श्रेष्ठ जीवन भएको आत्मा हुँ। यो नशा रहोस्। कर्म गर्दा यही अभ्यास बढाउँदै गयो भने कर्मातीत स्थिति प्राप्त गर्नेछौ। यसैले कर्मातीत स्थितिलाई प्राप्त गर्नको लागि सदा साक्षी भएर कार्य गर्ने। यसैले साक्षी भनेकै सदा न्यारा र प्यारा स्थितिमा रहेर कर्म गर्ने, आफूलाई अलौकिक आत्मा सम्झिने, अलौकिक अनुभूति गर्ने, अलौकिक जीवन, श्रेष्ठ जीवन भएको आत्मा हुँ। यो नशा सदा रहन्छ र यसको अनुभूतिमा रहन्छौँ भने तब कर्मातीत स्थिति प्राप्त गर्न सक्छौँ। ओम शान्ति।